यस्तो गरी खेल्ने क्रसिङ सुरुमा यस्तो यहाँ नौ फेद रहेछ क्या यो।
कुनमा छिराउनु पर्ने?
नानुलाई धेरै खेल्न आउँछ है, फुटबल मनपर्छ हो धेरै?
आउट ट्राई बेस भनौँ न।
मनपर्छ हो। अनि कस्तो हावा नभरेको बल खेलेको त? अनि हावा भरेको चाहिँ नानुले, तिमीले चाहिँ नभरेको किन?
यो अनि यो बलमा हावा रहन्छ अनि नानीलाई एकदम खेल्न गाह्रो भइरहेको छ।
कमजोर छौ हो?
नानीले चाहिँ एकदम फर्स्ट टाइम प्र्याक्टिस गर्दै र बास्केटबल चाहिँ कहिले नखेलेको चाहिँ आजबाट चाहिँ खेल्दै भनेर नानीले भनिरहेको छ। बिहानबाट दाइ बास्केटबल खेल्छु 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 भनिरहेको छ बिहानदेखि नानीले। अनि
के यो तपाईँ त सुटिङ रोकी रोकी यहाँ फुटबल खेलाइराख्नु भएको छ, के हो यो अहिले?
त्यो पनि अब रहर भएको खण्डमा अब बच्चाहरूले जे भन्यो त्यही अब पुर्याइदिन पर्यो, बच्चाहरूको मन हो, यो खान्छु ऊ खान्छु भनेपछि।
हो, अनि तपाईँको सुटिङ, यो गीतको सुटिङ आज सक्नुहुन्छ तपाईँहरूले?
आज लगभग हामी सक्छौँ सर, बेलुकासम्म हामी सक्छौँ। बिहानदेखि 7:30 बजीदेखि लागिरहेको छ हामी।
यो गीतको लेन्थ चाहिँ कति हो सर?
हजुर,
यो गीतको लेन्थ यसको टोटल कति छ यसको?
टाइमिङ त्यस्तै 3 मिनट 44 सेकेन्ड जति छ होला।
कति मिनटको छ? 3:40।
3 मिनटको मात्रै छ है।
हजुर, 3 मिनट 44 सेकेन्ड, त्यसमा संवाद यताउता गर्दाखेरि चाहिँ 5-6 मिनट हुन्छ कि।
यो हामी यो गीत चाहिँ कस्तो, यो चाहिँ तपाईँले भन्नुभयो नि यो पप आधुनिक, पप लोक, के हो यो गीत चाहिँ?
लोक हो,
यो चाहिँ लोक पप डान्सिङ, डान्सिङ लोक पप, सबै फोक फ्लेभर हुन्छ मेरो चाहिँ।
ए हजुर हजुर, यसमा कला हजुर हजुर
जस्तै अब मोडर्न आउँदाखेरि पनि मेरो चाहिँ फोक मोडर्न हुन्छ, मतलब चाहिँ लोक आधुनिक, र डान्सिङमा आउँदाखेरि पनि र पपमा पनि लोक पप नै हुन्छ र डान्सिङ बिटहरू प्रायः।
हजुर, यसमा आर्टिस्टहरू को को हुनुहुन्छ?
आर्टिस्टहरू चाहिँ अब नानी र म, कमला नानी म, अनि दीक्षा ठकुरी नानी, अनि त्यसपछि हाम्रो एकजना एक्ट्रेस हुनुहुन्छ करुणा श्रेष्ठजी हुनुहुन्छ, हजुर करिना श्रेष्ठजी।
हजुर हजुर
अनि उहाँ चाहिँ अब चाहिँ मसँग रोल गर्दै हुनुहुन्छ भने नानी कमला चाहिँ म मेरो चाहिँ बहिनी बन्दैछ। उता गाउँबाट हामी बुटवलबाट आउँछौँ, तानसेन हुँदै आउँछौँ।
हजुर
अनि त्यसपछि नानी र म यता चाहिँ करुणाजीको चाहिँ साथी हुनुहुन्छ दिशा नानी, अनि उहाँको चाहिँ हिरोइनीको चाहिँ अर्को नानी उनले पनि लिएर आउँछ।
हजुर हजुर,
अब त्यस्तै अब डिरेक्सन अनुसार चाहिँ अब नानीले नानी केटीलाई हेर्नको लागि, करुणा श्रेष्ठ हेर्नको लागि चाहिँ नानीलाई चाहिँ मैले साथमा लिएर जान्छु भन्दाखेरि उनले चाहिँ करुणा श्रेष्ठले मलाई हेर्न आउँदाखेरि उनले पनि एकजना नानी साथमा लिएर आउँछिन् कि।
ए त्यस्तो।
त्यस्तो खालको कन्सेप्ट छ I think है।
रमाइलो स्टोरी रहेछ।
एक्चुली मलाई सबै त थाहा छैन, अब गर्दै जाँदा बेलुकासम्म थाहा हुन्छ होला।
यसको डिरेक्टर चाहिँ को हुनुहुन्छ?
डिरेक्टर राजीव समर, हजुर, क्यामराम्यान पवन सुसलिङ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ होइन? ए हस्, उहाँहरूसँग नै हामी कुरा गर्नेछौँ अनि सबै आर्टिस्टसँग कुरा गर्नेछौँ।
अनि ए हुन्छ हुन्छ, हजुर हस् हस्।
यसरी हो।
कसरी फेरि गर त?
सिधै हान, सिधै। वा कस्तो स्टेट
खै अहिले कस्तो गर न,
आउँदैन कि
खोइ खोइ एकचोटि फेरि फेरि फेरि
भयो त।
एकचोटि
अब बेलुका खुट्टाले हो क्या, यहाँ पास गर
हाल हाल, नदेऊ है नदेऊ।
ल।
नदियो भनेदेखि अनि
खिचिदिनुहोस्।
नटी
हाम्रो फेरि सबसे खतरा खेलाडी हो नि त।
बाह्र हो क्या,
कलाकार पनि खतरा खेलाडी पनि।
खतरौँका खेलाडी।
हाल।
कमललाई खिचिदिनु, कमललाई खिचिदिनु। सिङ्गरबाट चाहिँ आज मोडलिङमा प्रवेश गरेको छ, अब खेलाडी पनि बन्ने हो कि खेलाडी बन्ने हो अब।
हो
कमलाले गोल खानुहुन्छ, गोल खानुहुन्छ, गोल खानुहुन्छ, goal!
No goal.
Goal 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 goal.